हेलो सबैजनालाई, welcome to my YouTube channel. Happy Maghi सबैलाई। आज चाहिँ म के के बनाउँछु माघी स्पेसल हेर्नुहोला है त।
तिलको लड्डु बनाउने भनेर मैले चाहिँ गुड ल्याएको थिएँ। हाम्रोतिर गुड भन्छ कि यसलाई पश्चिमाली भाषामा, उस्तरी त भेली भन्छ कि के भन्छ। अनि यो चाहिँ तिल, भुटेको तिल ल्याएको थिएँ। यता जापानमा नपाउने कुरा त केही नै हुन्न कि, सबै पाइन्छ। त्यति हो, अलिक महँगो हुन्छ। तरुल चाहिँ यति सानो 252को के। अनि यसले नहुने जस्तो लागेर फेरि हामीले अर्को पनि 350 पर्ने अर्को तरुल नै ल्याएको थिएँ। तरुल त सेम हो, मतलब अर्को पनि ल्याएको थिएँ। अनि त्यसपछि मैले पुरी रेडी गरेँ। कागलाई दिनुपर्छ नि त, हाम्रो पश्चिमतिर कागलाई दिने चलन छ। आफ्नो भाग आफूले खानुभन्दा अगाडि छुट्याउनु पर्छ कि कागको भागको। त्यही भएर मैले पुरी बनाएको थिएँ, तेलमा पकाएको खानेकुरा दिने भएर। अनि त्यसपछि लड्डु बनाउन सुरु गरेँ मैले। यसमा थोरै पानी हालेर पगाल्ने, अनि त्यसपछि अलि बाक्लो हुँदाखेरि तिल राखिदिने माथिबाट। त्यसपछि अलिकति घिउ राख्ने, घिउ राख्यो भने अलि स्वाद राम्रो हुन्छ भनेर मैले घिउ राखेँ। अरू ड्राई फ्रुटहरू त मैले केही नै राखिनँ, मलाई यस्तै सिम्पल मनपर्छ कि, त्यही भएर यस्तै केही नै राखेन। अनि त्यसपछि यसलाई अलि चिसिन दिएपछि बिस्तारै हातमा घिउ लगाएर लड्डु बनाउने। अनि धेरै गोलो त भएको थिएन, अनि ठिक ठिकै भएको थियो। टनटना यस्तो भयो हाम्रो माघी स्पेसल चाहिँ यस्तो भयो। यता मैले राजमा पनिर पनि बनाएको थिएँ।
पुरी, तिलको लड्डु, तरुल, शकरखण्ड यस्तो भयो, यस्तो टुन्टु।
मैले भन्नाले शरदले बनाउनु भएको थियो राजमा पनिर चाहिँ, अरू आइटमहरू चाहिँ मैले बनाएको थिएँ। अनि त्यसपछि खायौँ, एकदम मिठो भयो। यसरी नै हामीले माघी मनायौँ। त्यसपछि त अब सानीसँग त गफ गर्नै पर्यो, मेरो पुक्कुसँग गफ नगरे त दिनै राम्रो हुँदैन।
यसरी नै हाम्रो भ्लग समाप्त हुन्छ।
हाम्रो भिडियोहरू हेर्दै गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
यता शरद चाहिँ राति काममा जानलाई रेडी हुनुभएको थियो। यसरी नै हाम्रो सर्ट एन्ड स्विट भ्लग समाप्त हुन्छ।
अलिकति लामो समयसम्म यहाँदेखि लास्टसम्म हेरिदिनु होला है,
हजुरहरूले कसरी बनाउनु भयो माघी? हाम्रो चाहिँ यसरी नै बित्यो, खायो सुत्यो
लास्टसम्म।
लास्टसम्म।
दिनभरि त्यस्तै।
Bye bye.
Bye bye.
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye.